आदरणीय सभापतिज्यू र उपस्थित सम्पूर्ण जुममा उपस्थित तथा सम्पूर्ण सञ्जालमा सहभागी सम्पूर्ण महानुभावहरू, आजको यो सुखद र जीवले गर्नुपर्ने कर्तव्यबोधको दिशामा सहभागी हुन पाउने यो अहोभाग्यको अवसर हामी सबैलाई जुटेको छ। यस अवसरमा सहभागी गराइदिनु हुने, सहभागी हुनुहुने सबै अहोभाग्यमानी हुनुहुन्छ। मूलत हामीले हाम्रा सनातन परम्परामा ईश्वर साधनाका अनेकौं विधि प्रक्रिया र पद्धतिहरू मध्येको शिव आराधनाको यो अहिलेको यो क्षण छ। यसमा हामीले हाम्रो सनातन परम्परामा मूल हामीले वेदमा जाने हो भने मूलत त्यहाँ अग्निको सर्वोपरि स्थान छ र भगवान शिवको सर्वोपरि स्थान छ। यसो हुनुको कारण के भने मूलत अग्नि तत्त्व यो सृष्टिमा ठुलो अर्थ राख्ने तत्त्व रहेछ। शरीरमा हाम्रो अग्नि तत्त्व कमजोर भयो भने खाएको पच्दैन, अनि उसले खान नसकेपछि कर्म गर्न सक्दैन, कर्म गर्न नसकेपछि उसले फल प्राप्त गर्ने कुरै भएन। त्यो त्यस खालको परम्परामा हाम्रा पञ्चदेव उपासना पद्धति जुन छ, प्रकृति पूजक परम्परा र सम्पूर्ण सृष्टि जगतमा सृष्टि सञ्चालनको लागि ब्रह्मा विष्णु महेश्वरका रूपमा शक्ति विभाजन, शक्ति संयोजन र महाकाली महालक्ष्मी महासरस्वतीको रूपमा शक्ति संयोजन, यो सृष्टिको क्रम हो। कतिपय अवस्थामा योभन्दा त्यो ठुलो, त्योभन्दा त्यो ठुलो भनेर ठुलो विवाद अहिले पछिल्लो समयमा हुने गरेको देखिन्छ। मूलत एउटै ब्रह्म तत्त्वले सृष्टिको आवश्यकता अनुसार आफूलाई विभिन्न रूपमा परिभाषित गरेको र त्यसअनुसार आफ्ना कर्तव्यहरू र समाजलाई मार्गदर्शक बन्ने यो एउटा पद्धति हो। यसैमध्ये अहिले शिवरात्रिको प्रसङ्गमा मूलतः रात्रि भन्ने बित्तिकै हामीले सामान्यतया अन्धकार अथवा अज्ञान भन्ने बुझ्छौँ, शिव भन्ने बित्तिकै कल्याण भन्ने बुझ्छौँ। तर शिवको सानिध्य प्राप्त भएपछि त्यो अज्ञान अन्धकार पनि महान कल्याणकारक बन्दो रहेछ। जसको स्पर्श मात्रले, जसको सम्बन्ध मात्रले, जसलाई अज्ञानको रूप मानिएको छ, त्यो चाहिँ कल्याणको कारक बन्न जान्छ। त्यति मात्रै नभएर शक्तिको रूपमा, महाकालीको रूपमा मूलतः सृष्टिको शक्ति परम्परामा रात्रिको ठुलो अर्थ छ। जहिले पनि हामीले विशेष खालका साधनाहरू गर्नु पर्यो भने रात्रिकालिक साधनालाई महत्त्व दिएको पाइन्छ। यही परम्परामा यो शिवशक्तिका विषयमा र हाम्रो नेपाल मण्डल जहाँ चाहिँ हिमवत खण्ड भनेर र अरू विभिन्न खण्डको रूपमा नेपाललाई चिनिन्छ, जहाँ हिमवत खण्डमा विरूपाक्षको प्रसङ्ग र चतुष्षष्ठी शिवलिङ्गको प्रसङ्ग र त्यसपछि नेमुनि र नेपालका विषयमा अनि नेपालका विभिन्न हिम श्रृङ्खलाहरू र विभिन्न नदीहरू र यहाँका विभिन्न संस्कृतिहरू, प्राकृतिक संस्कृतिहरू, यी सबैको सन्तुलनको रूपमा हिमवत खण्डले नेपाललाई विशेष गरेर शिव साधनाका रूपमा, शिव शक्तिको क्रीडास्थलको रूपमा परिभाषित गरेको छ, जसलाई चाहिँ मूलतः हामीले हिमवत खण्डमा उभिएर हेऱ्यौँ भने विरूपाक्ष जसलाई पहिला पापिष्टको रूपमा चित्रण गरिएको छ र पछि नेपालका विभिन्न तीर्थहरूको भ्रमण गराएपछि परम तपस्वी भएको कुरा हामीले हिमवत खण्डमा पढ्न पाउँछौँ। त यो चतुष्षष्ठी योगिनीका शिवलिङ्गका विषयमा र नेपालका समग्र पक्षमा र विरूपाक्षको पक्षमा जुन चाहिँ हिमवत खण्डमा चर्चा गरिएको छ, त्यसले नेपालको महिमा र नेपालको महत्त्वलाई प्रष्ट झल्काउँछ। त्यति मात्रै नभएर हिमवत खण्डमा त 69 अध्यायमा भनेको जम्मा 90 अध्यायदेखि 159 अध्यायसम्म सम्पूर्ण नेपालको एक एक नक्साको विषयमा, एक एक प्राकृतिक चित्रणका विषयमा र 64 शिवलिङ्गका विषयमा प्रशस्त चर्चाहरू भएको छ, जसले हाम्रा 64 शिवलिङ्ग मन्दिरहरूले समाजमा कस्तो खालको प्रभाव पारेका छन्, कति उपयोगिता दर्शाएका छन् र नेपालमा नेमुनिको भूमिका कस्तो रह्यो, यस विषयमा हिमवत खण्डमा विस्तृत रूपमा चर्चा गरिएको छ। जहाँनिर शिवजीको प्रसङ्गमा कुरा गर्दाखेरिमा शिवलिङ्गको कुरो गर्दा अहिले पछिल्लो समयमा अत्यन्त साधना क्षेत्रबाट विरक्त भएका मानिसहरू, साधना क्षेत्रमा प्रवेश गर्न नसकेका मानिसहरूले शिवलिङ्गलाई अर्थ्याउने, हेर्ने र समाजलाई गलत अर्थ दिने त्यो खालको स्थिति पनि अहिले चलिरहेको अवस्थामा प्रश्नसँग लेखिएको छ, लिङ्ग शब्दको अर्थ ब्रह्म हो र जसबाट विश्व ब्रह्माण्ड प्रकट हुन्छ, अर्थात् ब्रह्माण्डको सृजना हुन्छ। त्यो निराकार शिवलिङ्ग जसमा गएर सारा विश्व ब्रह्माण्ड लीन हुन्छ। यो समस्त विश्व ब्रह्माण्डको प्रलय र स्थान अनि जन्म सम्पूर्ण त्यो तत्त्वमा निहित रहेको हुन्छ। त्यस ब्रह्म तत्त्व जो शिवबाटै समस्त विश्व ब्रह्माण्डको सृजना र संहार हुन्छ, यो चाहिँ शिव उपासना गर्ने साधकहरूले साधनाद्वारा यसको केही भ्याउ पाउन सक्ने हुन्छन्। यसमा जलहरी उमा शक्तिको रूपमा, विश्वजननीको रूपमा र शिवलिङ्ग पुरुष शक्तिको रूपमा त्यहाँ व्याख्या गरिएको छ। त्यसै कारण जहाँ जलहरी उमा शक्ति जननी हुन् भने त्यहाँ शिवलिङ्ग पुरुष शक्ति स्वयं विश्व सर्जक हुन्। त्यसै कारण शिवलिङ्गको पूजा र जलहरीको पूजा दुईटैको पूजा हुन्छ। शिवलिङ्ग निर्गुण, निरञ्जन, निराकार र बहुतत्व हो। नाम र रूप दुवै छैन र नाम र रूप दुवै छ। विश्व ब्रह्माण्डका सबै तत्त्वहरू शिवकै हुन् र शिवलिङ्गबाटै सम्पूर्ण प्रकाशित भएका छन्। यो शिव महत्त्वको विषयमा चर्चा गर्ने क्रममा जसरी हिमवत खण्डले विभिन्न ठाउँमा विभिन्न प्रसङ्गमा जसरी अर्थ्याएको छ, त्यो सम्पूर्ण नेपालका सनातनीहरू जसले हिमवत खण्डको अध्ययन गर्न र शिवतत्त्वको साधना गर्न र नेपालका एक एक कुनाहरूमा रहेका तीर्थहरू र यहाँका धार्मिक स्थलहरू, सम्पूर्ण देवस्थलहरू जसलाई चाहिँ हामीले जान्न, सुन्न, भ्रमण गर्न, अध्ययन गर्न र साधना गर्न जरुरी छ। त्यसै प्रसङ्गमा आज जरकिलोको जरोमा उभिएर किलोलाई समातेर सनातन धर्म महासङ्घको साथमा लाएर हामी सबैले शिव महिमा र अहिलेको शिवरात्रिको विशेषता र यसमा हामीले गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कुराहरूको बारेमा आज यस कार्यक्रमबाट हामी सबैले लाभ लिन सक्नेछौँ। आज मेरो आफ्ना केही शारीरिक केही कारणले गर्दा र अन्य प्राविधिक कारणले गर्दा पनि मैले यहाँभन्दा अगाडि भन्न मैले समय पाएको छैन। त्यसैले गर्दा म यही नै विराम लिँदै अब अगाडि कार्यक्रम बढाउन अनुरोध गर्दछु। धन्यवाद।